गणतन्त्रको कारणले हामी नेपालीहरू अनाथ भएको कुरा त यो हामीले भनिरहेका छौँ, यो सर्वविदितै छ। अब अहिले यही व्यवस्थाले निर्वाचन गरायो। यो निर्वाचन मार्फत गणतान्त्रिक व्यवस्था ल्याउने प्रमुख मतियारहरूलाई चाहिँ पछारेर गणतन्त्रको विकल्पको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने, बालेन्द्र शाहको अहिले उदय भएको छ। जनतामा धेरै आशा भरोसा छ र बालेन शाह सरकारले त्यो आशा भरोसा अनुसारका कार्यक्रमहरू पनि सार्वजनिक गरेको छ। कार्यक्रमहरू त्यो अनुसारले अगाडि पनि बढ्दैछ। अब समस्या यो व्यवस्थामा समस्या छ। गणतान्त्रिक व्यवस्था नेपाली जनताले झुक्क्याएर ल्याइएको व्यवस्था हो। यो संविधान पनि नेपाली जनताको भावना र इच्छालाई कुल्चिएर घोषणा गरेको संविधान हो र यो संविधान अन्तर्गत चाहिँ राम्रो काम गर्छु भनेर अगाडि सर्दाखेरि आज बालेन शाहलाई चाहिँ चौतर्फी रूपमा घेराबन्दी गरिएको अवस्था छ। कानुन नियम देखाएर जनताले चाहिँ तपाईँ काम गर्नुहोस् है, तपाईँ काम गर्ने महान व्यक्तित्व हो, मेयर हुँदा तपाईँले यत्रो काम गर्नुभयो, तपाईँ जस्तो मान्छे प्रधानमन्त्री हुनुपर्छ भनेर दुई तिहाई नजिक मत दिएर पठाए। तर सबैलाई मिलाएर चाहिँ यो देश बन्नुपर्छ भन्ने सोचमा बालेन शाह देखा पर्नु भएको छ। समस्या चाहिँ जेनजी आन्दोलन भए पश्चात जेनजी आन्दोलनको समयमा गणतान्त्रिक व्यवस्था ल्याउने दलहरूको पार्टी कार्यालय आगो लगाएर पार्टीका नेताहरूलाई लहटेर र यो व्यवस्थाको संरक्षक राष्ट्रपतिको पनि शीतल निवास आगो लगाएर अब यो देशमा चाहिँ यो राष्ट्रपति चाहिँदैन भनेर चाहिँ जनबहिष्कार भइसकेका ती असफल गणतान्त्रिक व्यवस्थाका मतियारहरूलाई फेरि सल्लाहकार राख्नुपर्छ भन्ने उद्देश्यका साथ जुन किसिमले चाहिँ यो नियम कानुन देखाइएर बालेन शाहलाई काम गर्नको लागि जुन अर्को थापिएको छ त्यस विरुद्ध जनता जाग्नेछ। अहिले हामीले श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गराउने, यो सरकारलाई निरन्तरता दिने, त्यो नै उत्तम विकल्प हुन सक्छ। अब यो संविधानलाई संशोधन गर्न अर्को थाप्ने देशी विदेशी शक्तिहरू धेरै होलान्। भोलि त्यस्तै परिस्थिति आयो भने 2072 को संविधान पनि बालेन शाहले, सम्माननीय प्रधानमन्त्रीज्यूले यो संविधान अपदस्थ गर्नुपर्छ, यसलाई खारेज गर्नुपर्छ। र अहिले हिजोको घटना हेर्दाखेरि तामझाम साथ अब भागेको राष्ट्रपति संसद भवन आउनुभयो। त्यो तामझामका साथ उहाँले यो नेपाल सरकारको नीति तथा कार्यक्रम पढ्दै हुनुहुन्थ्यो। तर त्यो बालेन शाहलाई, प्रधानमन्त्री बालेन शाहलाई त्यो गौरव फिलै भएन र उहाँले चाहिँ साङ्केतिक रूपमा गणतान्त्रिक व्यवस्था बहिष्कार गरेकै हो, राष्ट्रपति बहिष्कार गरेकै हो र उहाँ बैठकबाट हिँड्नुभयो। त्यो उहाँको नैसर्गिक अधिकार हो। देशको शिर भनेको त कहिले नझुकेको हुनु पर्यो नि। यदि संसारको इतिहासमा जनताको विद्रोहबाट कोही राष्ट्रप्रमुख भाग्छ भने कि उसलाई देश निकाल गरिन्छ कि उसलाई फाँसी दिइन्छ। त्यो अवस्थामा मात्रै राष्ट्रप्रमुख भएको अवस्थामा त्यो घटनाक्रमहरू भएको हामीले संसारमा पाएका छौँ। 63को आन्दोलन पछाडि ज्ञानेन्द्र सरकारसँग तत्कालीन चाहिँ आन्दोलन पक्षधर र राजाबीच सम्झौता भयो। 65 सालमा मात्रै राजाले चाहिँ जनतामाझ पत्रकार सम्मेलन गरेर चाहिँ गद्दी त्याग गरिबक्सेका थिए। आज जनताले बहिष्कार गरेर राष्ट्रपति चाहिँदैन भनेपछि केही महिना केही वर्षको लागि रहेको राष्ट्रपतिले त्यो सत्ताको लोभ गरेर त्यो कुर्सीमा टाँसिरहनु चाहिँ ठिक देखिएको छैन। र बालेन सरकार हामीले पटक पटक भनेका छौँ, अब यो हामीले 5-5 वर्षमा राष्ट्रपति फेर्ने, राज्यको ढुकुटी खोक्रो बनाउने अनि पूर्व राष्ट्रपतिको हैसियतमा सुरक्षा दिनपर्ने, सारा सेवा सुविधा दिनपर्ने त्यो कुराहरूको अन्त्य हुनु पर्यो।